PUBG Tati Bosi 123 URR Spider OP रे। यप, सो युआरआर पनि राम्रो प्लेयर्सहरू छन्। स्पाइडर युआरआरको बी आएको छन् 1 होइन। So URR are playing good. र अमन बिस्टा डिले 2 मिनट्सको डिले छ ब्रो अमन, टेन्सन नगर ओके डिलेको बारेमा। सो रिसर्च श्रेष्ठ एक्सडिज रे, या तिमी पनि एक्सडिजको ओके। रिसर्च पनि ओपी है गाइज। र त्यसको साथसाथैमा our first game has started, I mean sorry, second game has started. Second game start भइसकेको छन् गाइज। त्यसको साथसाथैमा let's go, second game मिरामारमा छन् र फर्स्ट पर्सन is टिडब्लुइएसबाट। ए स्क्वाड वानमा त उयो देखाइरहेको थियो त नि, कहाँ छ त नि? मोन्स्टर देखाइरहेको छ नि, बट मोन्स्टरै छैन। मोन्स्टर कता गएर बसेको त? Oh guys, it looks like all teams are full. Tara, Demon, Dragon, Goman, oh bhai, Shinobi is missing. उसको गेम ल्याग खाइरहेछ भन्दै थियो, उयो के के भन्दै थियो, त्यसैले होला के गरिदियो बे अरे। ओके गाइस, कमेन्टमा अलिकति उयो आएको छन्, के हो मौसमबाट आएको छन्, मौसम थापा, थापा सर के छ हालखबर, युआर सुमितलाई किन किक रे? टाइटल बसी के पब्जीबाट आएको छ, किक गरिदियो बे रे, पब्जीबाट नुब्डे नुब्दे। ब्रो कमेन्टमा मलाई नसोधा किन किक गरेको हो ब्रो, म त किक भयो नि भनेर सोध बरु है। त्यसरी चाहिँ भयो भने म पनि यताउति म्यासेज गरेर सोधिदिनु सक्छु, बट मलाई यसरी किन किक गरिदिएको बे भनेर मलाई सोध्यो भने चाहिँ I don't know bre, I don't know बे मलाई किन किक गरिदियो, किनकि म रुम क्रिएटर होइन, मसँग म पनि स्पेक्टिङमा छिरेर रुम गेट इन गरेर स्पेक्टिङमा छिरेको हुन्छु, स्ट्रिम ब्याक गरेर हेरे हुन्छ है। सो मलाई थाहा छैन, I don't know the reason, but त्यस्तै कुरा हो भने म तिमीहरूको लागि डिस्कर्डमा अघिलाई बोलाइदिन्छु, सरी डिस्कर्ड रे च्याटमा अघिलाई बोलाइदिन्छु। सो अघिले तिमीलाई म्यासेज गर्नेछन्। Okay, so let me just send a text. सब टिमहरू डिप्लोइड भइसकेको छ है अघि। ओके गाइस, सो मैले अघिलाई च्याटमा आऊ भनिदिएको छु युट्युबको। So there are some questions भनेर, so he will give you the answer है। मलाई एन्सर थाहा छैन, सो मलाई क्वेसन नसोद्धा नि हुन्छ। मलाई सोध्ने भनेको कुन टिम हेर्ने हो, कहाँ हेर्ने हो, के गर्ने हो, ब्ला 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 बे। ओके बे। सो गाइस धेरै टिम झरेको छन् यार। अब हेर यत्रो ठुलो म्याप चारैतिर छरेको छन्, कता जाउँ कता हेरौँ, I don't know. Okay wifi छैन ब्रो, if केही क्वेसन छ भने डिस्कर्डमा भनौँ। किक आफै भएको हो, गरेको छैन, बिलो 30 लेभललाई मात्र किक हो रे। ओके, तर अघि पनि गेम खेलेको हो सुमित, अघि पनि गेम खेलेको हो, आफै किक भएको होला रे गेम स्टार्ट गर्दा। सो तिमीसँग मिरामार म्याप चेक गर, अपडेट छ कि छैन, के छ प्रब्लम त्यो हेर, र त्यो सबै भएर पनि तिमी किक भएको हो भने तिम्रो लेभल कति छ त्यो हेर। बिलो 30 लेभल छ भने पनि किक हुन्छ रे। एन्ड then अब तिम्रो अबभ 30 लेभल छ, मिरामार पनि म्याप छ भने चाहिँ that will be a issue. So त्यो चाहिँ डिस्कर्डमा गएर कुरा गर। अघिले भनेको छ उसको घरमा नेट छैन रे, सो युट्युबमा हेर्न च्याटमा आउनु सक्दैन हो, बट डिस्कर्डमा ऊ अनलाइन छ। So you guys can ask a question to him by Discord है। डिस्कर्डमा गएर क्वेसन सोध। सो मैले मेसेज गरिदिएको थिएँ तिमीहरूको लागि, सो त्यति रिप्लाई मलाई आएको छ।
काउबोइजले सुरु गरिसकेको छन् हान्नलाई गाइस। त्यसको साथसाथैमा काउबोइजले एकजनालाई नगर्न सफल भइसकेको छन्, तर एएमडब्लु देखाइदिरहेको क्या ग्लिचले। ओके, काउबोइजहरू अगाडि बढ्दैछन्। काउबोइज अलरेडी काउबोइजले दुईजनालाई मारिसकेको छन् गाइस। सो एफआरएनहरूको फाइट परिरहेको छन् काउबोइजसँग र एफआरएन भर्सेस काउबोइज चलिरहेको छन्। एफआरएन कतिमा थिए I don't know. FRN कहाँ त्यसो ग्राउन्ड युनिट गरेर हेरौँ न है, यसरी पनि देखिहाल्छ फास्टर। सो एफआरएनको एकजना नकडाउनको सिचुएसन छ, एफआरएनको जुनियर नकडाउन छन्, एफआरएनको सायाल एकजना बाँकी छन्। So he is going in front, तर आफ्नो टिममेट मरेको देखेको कारणले he is getting back. So maybe there is some problem. So सुमितको answer मैले दिइसकेको छु। सो गाइज गो डिस्कर्डमा जाऊ, चेक गर। Okay guys, so डिएनजिजहरू र एक्सक्युबहरू पास पासमा देखिएको छ। त्यसको साथसाथै एक्सक्युबहरू पनि छन् र काउबोयहरू पनि छन्। So best of luck for them. टिएसको जरो ओपीले गट्स लेयरलाई हान्नलाई सफल भइसकेको छन्। Let's go to TS. Okay, टिएसको जरोलाई स्पेक्टेट गरौँ। टिएसको जरो टिएसहरूको फाइट परिरहेको छन्। यो कुन टिम हो मलाई पनि थाहा छैन यार, कतिजना टिमहरू अरू अरू टिमहरूसँग फाइट खेलिरहेको छन्। सो गाइज म्यापमै हेरौँ एकचोटि राइट, किनकि धेरै प्लेयरहरू देखिन त देखिरहेछन्, सबै फाइट खेल्नेको प्लेयरहरू खासै खेल्ला जस्तो प्लेयरहरू चाहिँ कोही पनि देखेको छैन यार। यत्रो टिमहरू छन् यार, यो एउटै एरियामा घुमिरहेको छन्, तर एकअर्कालाई स्पटै गरेको छैन अझ नि। Okay, let's go here. टिजीको र जिटिआरहरू पनि पास पासमा छन् right guys. So spectating glitch चलिरहेछन् guys मेरो, या मेरो फेरि नेट गयो, चुतिया नेट। सो गाइज ड्रागनबाट काउबोयको एकजना नकडाउन, पिज्जाबाट काउबोयको एकजना नकडाउन र काउबोयबाट ड्रागन नकडाउन गाइज। र त्यसको साथसाथै मैले देखिरहेको छ लोडिङ पेजमा छ, I cannot go anywhere guys. Okay चलिहाल्यो, let's go to here. So dragon revive हुनलाई सफल भइसकेको छन्। त्यसको साथसाथैमा let's see the Cowboys. Cowboys र ड्रागन डिएनजिसको बिचमा छ। काउबोइजको एकजना नकडाउनको सिचुएसनमा देखिरहेको छु भने काउबोइजको एकजना बाँकी छ अब। सो काउबोइजको रिभाइभ गर्ने प्रयास गरिरहेको छन्। र अहिलेलाई गएर चाहिँ सिचुएसन अलिकति मस्तको होला जस्तो देखिरहेको छ है। ओके, टिम 11 यहाँ छन्। टिएसको र कुन हो यो डिपिएम, टिएस र डिपिएमहरू पनि साथसाथमा छन्। टिम 13, टिम 13 को राइनोज होइन ब्रो, राइनोजलाई हेरौँला नि, नो प्रब्लम। ओके गाइस, काउबोइजको दुवै नक आउट भएको सुजन रिभाइभलाई सफल भइसकेका छन् र हिल अप पनि भइसकेका छन्। सो डिएनजिज र राइनोजको डिएनजिज र काउबोइजको बिचमा अलिकति सिचुएसन देखिरहेको छु मैले अहिलेलाई। सो त्यसको साथसाथैमा टिएक्सको यहाँनिर पनि अलिकति सिचुएसन देखिरहेको थिएँ। टिएसको मिस्टर माफिया ओपी पो रहेछ त। मिस्टर माफिया ओपीलाई पनि स्पट गरिरहेको छु म। सो मिस्टर माफिया ओपी छन् र मिस्टर माफिया ओपीसँग रहेको छन् डिपिएमबाट। सो डिपिएमको र मिस्टर माफिया ओपी पास पासमा, बट अहिलेलाई फाइट पर लास्टको सिचुएसन चाहिँ खासै छैन। सो।
सो काउबोय र डिएनजिसहरू ब्याक गरिरहेको छन्। डिएनजी is falling back, त्यसको साथसाथमा काउबोय पनि फल ब्याक गरिरहेको छ। र खासै अरू टिमहरू त्यति पासमा त देखेको छैन, बट यहाँनिर पनि छ। ओके, एफआरजी र एक्स क्युबहरू पनि साथसाथमा छन्, साथसाथमा देखिरहेको छु मैले है। सो यिनीहरू पनि लङ रेन्जको सिचुएसनमा छ अहिलेलाई। र ड्रप लुट्नको लागि पुगिसकेको छ दामीहरू र दामी र के अनहरू पनि छन्। के अन होला सायद, के अन होला प्रोनाउन्सिएसन I don't know. र त्यसको साथसाथमा राइनोजको लागि उयो आएको थियो, रिक्वेस्ट आएको थियो। So let's go to Rhinos guys. So राइनोजको भाले, राइनोजको AK-69 आफ्नो बाइकमा स्टन देखाउँदैछन् डाँडा काँडामा। र त्यसको साथसाथमा राइनोजको अरू टिमहरू बसलाई हावामा उडाउँदैछन्। अबे ह्याकर रे क्या। Okay, so we all know that's a glitch है, ह्याकर होइन, जस्ट जोकिङ। सो गाइज राइनोजहरू अप हिल छन्, जोन सर्कल गरिरहेको छन्, रोटेट गरिरहेको छन्। So for them for now they are safe. अन्ततिर जाउँ होला होइन। यो 21 टिम छ, टिम 21 छन् क्या, अझ पनि कोही पनि फाइट खेले होइन। ओके गाइज, यहाँनिर अलिकति फाइट देखेला जस्तो लागिरहेछ मलाई, भनेको त छैन नि यार। डिपिएम र टिएसको बिचमा, ओके डिपिएम र टिएसको बिचमा अलिकति सिचुएसन देख्ला जस्तो छ। ओके गाइज, त्यसको साथसाथै डिपिएमको ब्लास्टले हान्ने प्रयास गरेको थियो, राम्रो प्रयास थियो, बट त्यसको साथसाथैमा डिपिएम नक भएको छन् बाई टिएस र पञ्च हानेर मार्दैछन्। साला पुरा स्ट्रिममा बेइज्जत हानिदियो नि त यार केटाहरूले त डिपिएमलाई। ए डिपिएमको सोल्टी के हो पुरा, ल यहाँ हेर न केटा हो के भइरहेछन् सोल्टी त। सोल्टीको मुनि सबजना कोल्टी कोल्टी फाइटहरू परिरहेको रहेछन्, सोल्टी त पुरा एक्लै कोल्टी कोल्टी बसिदिरहेको रहेछ त। सो एफजिआरबाट एकजना नकडाउन, एफडिआरको एस अगाडि बस्ने प्रयास हो कि पनि अगाडि बढ्ने प्रयास, र यिनीहरू परिरहेको छन् टिएससँग। र त्यसको साथसाथैमा डिएनजी गोमनबाट पिसको एकजना नक र डिएनजी गोमनबाट पिसको एकजना फुल किल। र टिएसको माफिया ओपीले परबाट खाएको छन् हल्का सर्ट एफआरजीको र फुल कभरमा। सो टिएसको जरो ओपी अगाडि बढ्ने प्रयास फुल फ्ल्याङको तयारीमा, जुन चाहिँ अर्को उयो थियो, बट राम्रो हिट खाएको छन्। त्यसको साथमा टिएसको जरो नकडाउन गाइज। अब उसको लागि हेल्प भनेको चाहिँ अलिकति कमै छन् है, हेल्पको सिचुएसन कम देखिरहेको छन्, किनकि सबलाई थाहा भएको यो काण्ड। वाइबीबाट पनि फेरि एकजना, वाइबीले पनि फेरि एकजनालाई नक गर्न सफल भएको छन्। वाइबी यङ बोइजहरूको पनि फाइट राम्रो चलिरहेको छन्। Let's go to the YBs guys. Young boys हो कि यो यङ ब्लड हो, दुईवटा छ यार टिम। एफआरजीबाट टिएसको फेरि एकजना नकडाउन, वाइबी र काउबोइजको बिचमा। टिएसको जरो ओपीको सिचुएसन गाह्रो र टिएसको एकजना बाँकी टिम मेम्बर, टिएसको मिस्टर लक्ष्मण, टिएसको मिस्टर माफिया ओपी र जरो नकडाउनको सिचुएसनमा। जिएक्सबाट दामीको एकजना नकडाउन, यो नयाँ क्लाइन्टबाट जिनियाक्सको एकजना नकडाउन, दामीबाट जिनियाक्सको एकजना नकडाउन, फेरि दामीबाट जिनियाक्सको एकजना नकडाउन, युआरआरको एकजना ब्लास्टमा परेको छन्, I don't know के को ब्लास्टमा हो। दामीबाट फेरि जिएक्सको एकजना नकडाउन र दामीबाट फेरि जिएक्सको एकजना नकडाउन। दामीहरूको पनि दामी फाइट परिरहेछन् गाइस। सो कहाँ हो टिम नम्बर थाहा नभएपछि भेटाउनलाई नै टाइम लाग्छ नि क्या। सो दामीको एकजना नकडाउन रहेछन्, बट रिभाइभ हुँदैछन् ऊ। ग्राउन्ड युनिट हेरौँ, ए के अनहरू छन्, के अनहरू छन्, के अन प्लस दामीहरू पास पासमा। के अनहरू दामीहरूलाई टार्गेट गर्ने प्रयास हो किबाट पनि एक्स क्युबको एकजना नकडाउन।
सो गाइज, मिरामार आज त के भइरहेछ, मलाई फाइटहरू नै म मिस गरिरहेको छु यहाँ धेरै। यो एरियामा फाइट परिरहेछन्, पिएसको पनि फाइट परिरहेछ। यो त छतमा लुकेर बसिरहेछन् होइन त, ओर्लिनेवाला छैनन् जबसम्म कसले हाई ग्राउन्डबाट देख्दैन तबसम्म। सो डिएनजीबाट पनि still all are fine. Okay guys, we have 19 teams left. Still 19 टिमहरू बाँकी छन् है guys. What the heck happened here? Chat कहाँ गयो मेरो? Rhino Chamera with bolt action OP रे। YB Joker YB. Okay, केटाहरू आएछ नि त, वाइबिजहरू पनि आइसकेको छ। यङ बोइज हो कि यङ ब्लड हो, दुई दुईजना छन् यार वाइबीहरू। सो गाइज, अहिले हेर्दैछौँ T2D को र KD को बिचमा। एसक्युबबाट पनि एउटा राम्रो नक गरेको छन्। एसक्युबहरू कहाँ छन् त? ओ बाई, केडीको एकजना नकडाउनको सिचुएसनमा दामी हानेको हो। सप्रेसर लगाएर मलाई त गोली हान्न नि आउँदैन, चुतिया। मेरो त चुतिया गोली जान्छ सप्रेसर लगाएपछि त। सो यस टिम 4सँग टिम 7 छ, त्यो टिम 7 छ। ओ बाई, केडीबाट पनि अमको राम्रो तड्का, एक हेडसट र त्यसको साथसाथैमा 2D को रेन्जर is knockdown र 2D को सम के स्मार्ट स्नार्थ, स्मार्ट पनि होइन, स्नार्थ। ओ जीबाट पनि हाइपरको नारुटोलाई नक हान्नलाई सफल। कहाँ कहाँ फाइट परिरहेछ नि यिनीहरूको? ऐसे आज त को को कहाँ कहाँ गएर फाइट खेलिरहेको छ, मैले त सिचुएसनै बुझ्न सकेको छैन। यहाँनिर रहेछ नि त, यहाँ मोबाइलै टाढा राखेर बसिरहेको थिएँ म, राम्रोसँग केही पनि साउन्डै नआइदिरहेको। ओके, यहाँ टिम 23 जीजीको र हाइपरको बिचमा हाइपरको फेरि एकजनालाई फुल किल गर्नलाई सफल। अब रहेको छ यहाँनिर टिम दुई टिम, हाइपरको दुईजना छन्, जीजीको चारजना। सो 2v4 को सिचुएसन। त्यसो साथमा हाइपरको एसबीकेसीले, सबिन केसीले हल्का हिट खाएको छन्, but also he is safe for now. Sabin KC नै होला त नि एसबी भनेको, अरू के हुन्छ र? एसक्युबहरू पनि फाइट खेलिरहेको थिएन कि? या एसक्युबहरू अझ पनि जोनभित्रै बसिरहेछन् है। ओके, यहाँनिर राइनोज र जिटिआरको बिचमा केही सिचुएसन होला जस्तो देखिएको छ गाइज। एफआरएनको पनि सायाल पछाडिबाट अगाडि बढ्दैछन् र सिचुएसन अनुसार राइनोजहरूको लागि थर्ड पार्टी होला जस्तो देखिएको छन्। सो पिसबाट फेरि डिएनजीको पिज्जाले खाएको छ राम्रो हेडसट पिजडिया र पिसहरू र डिएनजी वाइल्ड ओपनमा के किरा करा यार गाइज, साउन्ड सुनिरहेछ यो? छ्या, कहाँबाट किरा आयो?
ओके, सो पिज्जा रिभाइभ हुनलाई सफल भइसकेको छन्। त्यसको साथसाथैमा गोमन कता छन् त? गोमन उनीहरू राम्रो होल्ड गरिरहेछन् पोजिसन। त्यसको साथसाथैमा पिसहरू अहिलेलाई रोटेट गर्ने प्रयासमा या ब्याक अफ गर्ने प्रयासमा। सो त्यसको साथसाथैमा राइनोजहरू अगाडि बसिरहेका छन्। अब चाहिँ भने फाइट हेर्नलाई फुर्सद नहुनेछन्, किनकि सबै टिमहरू जोनभित्र आइपुगिसकेको छन्। सबै टिमहरू जोनभित्र घुस्दैछन्। GTR, YBs and Rhinos, they are close by. जिटिआरबाट केडीको एकजना नकडाउन भने केडीले जिटिआरको एकजनालाई नक गर्न सफल भएका छन्। केडी र जिटिआरको बिचमा लडाइँ चलिरहेछन्। केडीको फेयरलेस नकको सिचुएसनमा देखिरहेको छु मैले अहिले भने। केडीको बट किम, है मलाई यहाँ केडीको बट किमै होइन, के को बट भन्ने होइन, होइन, उता। सो किअनबाट दामीको एकजनालाई नक, किअनबाट अर्को एकजनालाई नक। किअन, where are you guys? So guys, यसको साथसाथै दामीको नक भएको, नक होइन, दामीको एकजना फुल डेडको सिचुएसनमा अब उनीहरू निक्लिएको छ बाहिर। त्यसको साथसाथैमा कियनहरू ब्याक गरिसकेन् एन्ड then दामीहरू पनि ब्याक गर्ने प्रयासमा, सेफतिरै जानु फाइदा फर now है। Okay, few teams are still outside the zone भने most of the team are already inside the zone. त्यसको साथसाथमा दामीलाई पुस गरेको छन् कियनहरूले। कियनकोबाट दामीको टाइफुनलाई फुल किल। अब रहेको छ दामीको दुईजना। सो डुओ भर्सेस स्क्वाडको सिचुएसन दामी। बट सिचुएसन अनुसार दामीहरू पनि त्यहाँबाट निक्लिसकेको छन् र अब परेको छन् दामीहरू युआरआरको साइडमा। सो दामी जाँदैछन् सिधा युआरआरको हातमा। त्यसको साथसाथैमा टिम 14 F4N, वाइबिज, राइनोज सबजना साथ साथमा देखिरहेको छ। सो किअनहरू दामीहरूलाई लखट्ने प्रयास गरिरहेका छन् because they know they got a big damage. So but also दामीहरू अगाडि बढिरहेका छन् अझ पनि, बट लुक्स लाइक दामीहरू युआरआरको हातमा पुग्ला जस्तो सिचुएसन छ। But let's go here, यहाँनिर केही होला कि नहोला अन्त। जस्तै हाइपर र जिजीहरू पनि पिकाडोमा छन्, स्टिल बिल्डिङ्सभित्र हो guarantee, and they are still safe, fight खेलेको छैनन् उनीहरू। सो एक्सक्युबहरूको ब्ल्याक साइरस र सरकार सबजना भित्र आइसकेको छन्, उत्सव बढाएका छन् एक्सडिज है गाइज रे। सो एक्सडिजहरू त कहाँ छन्? यहाँ छ पछाडि। सो गाइज, कमेन्टमा मात्र होइन, सेयर गर videos, XDs are playing T2 live on YouTube भनेर आफ्नो फेसबुकमा सेयर गर सबैले। So just it's like a hooting for your teams है। सो गाइज, यता ओ भाइ एकजना थियो, त्यो पनि फुल किल भयो। So guys, we have 15 teams left. Circle सानो भएको छन्, बट सर्कल बिल्डिङभित्र परिदिएको कारणले गर्दाखेरि, बिल्डिङ एरियामा परिदिएको कारणले धेरै टिमहरू स्टिल सेफ छन्, सबै सेफै खेलिरहेको छन् है। So I don't know what's gonna happen. So दामीहरू युआरआरको हातमा पर्ला भनेको युआरआरलाई स्पट गरिसकेका छन् दामीले र हामी युआरआरलाई हेर्दैछौँ। युआरआरको एकजना नकडाउनको सिचुएसनमा छन् सङ्गबोय र दामीहरूलाई पनि स्पट गरिसकेका छन् स्पाइडीले। सो गड किलर ओपीले सङ्गबोयलाई बचाउने प्रयास गरिरहेछन्, स्मोकमाथि स्मोक फ्याँकिरहेछन्, झुकेर नेट नफ्याँके जस्तो मेरो टिमले फ्याँकेको थियो मलाई एक दिन। सो ओ भाइ, नराम्रो पिटाइ। र त्यसको साथसाथैमा केनक्सहरूले पनि फाइट जोइन गरिसकेका छन् गाइस। राइनोजहरू पनि स्टिल इन the area, केओजहरू पनि स्टिल सेफै छन्। सो कियनहरूले टिम जोइन गरिसकेका छन् र कियनको र एक्सक्युबको बिचमा फाइट सुरु। कियनको अलरेडी दुईजना नकडाउनको सिचुएसनमा बाई एक्सक्युब र डिएनजी पिज्जाबाट पनि पिचको एकजना नकडाउन।
सो एक्स क्युबहरूले पनि राम्रो गेम खेलिरहेको छन् गाइज। एक्स क्युबको दुईजना मात्र छन् if you guys notice. त्यसको साथसाथैमा अब रह्यो एक्स क्युबको एकजना। सो गाइज 1v1को सिचुएसन छ अहिले। केनक्सको पनि तिनजना डाउन, I mean केनक्स होइन, कियनको, सरी कियोनको पनि दुईजना नकडाउनको सिचुएसनमा कियोनको लिजेन एकजना बाँकी छन्, कहाँ गयो? लिजेन एकजना बाँकी छन् भने एक्स क्युबबाट पनि एकजना बाँकी छन् सरकार। सो पिसबाट वुल्फ, पिसको वुल्फबाट ड्रागन नक, डिएनजी ड्रागन नक छन् र पिसको वुल्फबाट डिएनजी पिज्जा पनि नकडाउन र त्यसको साथसाथै पिज्जा is full किल र यङ बोइजबाट हाइपरको एसबी केसी इज नक र त्यसको साथमा एक्स क्युबबाट फेरि राम्रो किल पाएको छन्। राइनो चमेराबाट नाइस कार 98। कहाँ कहाँ यहाँ म त किल फिड मात्र पढिरहेको छु नि यार, यता त हेरेकै छुइनँ। सो गाइज अहिलेलाई सिचुएसन छ 1v1को, न 1v1 होइन 1v2को भइसकेको छन्। अब रहेको छन् कियनको लिजेन एकजना। सो 1v2को सिचुएसन, राम्रो नेट फ्याँकिएको छन्, I think नेटै हो क्यारे त्यो। र त्यसको साथसाथमा एक्स क्युबले राम्रो गेम खेलेर देखाएको छन् 1v4 versus, sorry 2v4 versus गेममा। सो एक्स क्युबले राम्रो गेम खेलेर देखाएका छन्। त्यसको साथसाथमा केडीहरू पनि परबाट प्रयास गरिरहेछन् हान्ने र एक्स क्युबलाई स्पट गरिसकेका छन्। त्यसको साथसाथैमा DNG Goman is dead by the zone र वुल्फको पिस पनि जोनले डेड भएको छन्। त्यसको साथसाथमा केडीबाट फेरि एकजनालाई नक गर्नलाई सफल, अमको राम्रो तड्का। केडीहरूको किन यसो नदेखाएको, केडीहरूकोमा जाँदा त यसरी अड्किन्छ यार। गाडीको ग्लिच पनि हुन्छ है guys. Let's go to the rhinos one time. So T2D बाट पनि ले पनि एकजनालाई नक गर्नलाई सफल भएको छ। सो राइनोजहरू still safe and sound. Let's go back to the map. म्यापमा धेरै टिमहरू पास पासमा देखिरहेको छु। T2D बाट L1Lहरूलाई 1Lहरूको पासमा देखिरहेको छु भने यङ बोइजहरू पनि जिएक्सहरूको पासमा देखिरहेको छु। त्यसको साथसाथैमा केडीहरू एक्स क्युबको पासमा देखिरहेको छन् भने राइनोजहरू पुगेको छन् जिजीको पासतिर, जेडजीको पासतिर। जेडजी भनेको थाहा होला नि, जेठान भनेको होइन। एक्सक्युबको एकजना नकडाउनको सिचुएसनमा फेरि अब रहेको छ एक्सक्युबको ब्ल्याक is dead. एक्सक्युबको सरकार बाँकी रहेको छन्। अब एक्सक्युबको सरकारको हातमा छन् दुईटा स्क्वाड। सो एक्सक्युबको अगाडि रहेको छन् केडी, केडीको पछाडि रहेको छन् राइनोज। न राइनोजहरू त जिजीको पछाडि रहेछ। सो गाइज यो सिचुएसन छ 1v3 को। यङ बोइजहरूबाट पनि नकडाउन T2D को दुईजना। सो 1v3 को सिचुएसन हेर्दैछौँ गाइज अहिलेलाई हामी। सो केडीहरूलाई थर्ड पार्टी पर्नेवाला छन् and they still don't know guys. केडीहरूलाई third party पर्नेवाला छन्। केडीहरू फाइट परिरहेको छन् L1सँग र त्यसको साथसाथैमा केडीहरूले राम्रो भेटिएको छन् हल्का। र केडीहरू हाई ग्राउन्डको फाइदा उठाएर L1हरूसँग फाइट खेलिरहेको छन् भने पछाडिबाट एक्स क्युबले पनि राम्रो फाइदा उठाउने कोसिस गरिरहेको छन्। केडीहरू परेको छन् सेन्टरमा अहिलेलाई। सो L1बाट एकजना नकडाउनको सिचुएसनमा र प्ले जोनले नक गरेको छन् वाइबीको एकजनालाई। सो हामीसँग बाँकी रहेको छन् 5 टिम। 5 टिममा 3 टिम यता छन् भने 2 टिम यता छन्। राइनो र जिजी पास पासमा छन् भने अहिलेलाई 3 टिमहरू पासमा खेलिरहेका छन्। एसक्युबबाट एकजना बाँकी छन् भने केडीबाट 3जना र L1बाट 4जना देखेको छन् गाइस। ओके, सो त्यसको साथसाथैमा एक्सक्युबले दुईजनालाई नक गर्नलाई सफल। अब रहेको छ एकजना बाँकी र त्यसको साथसाथैमा L1बाट नि केडीको एकजना नक। अब रहेको छन् केडीको फ्ल्यासर फेयरलेस एकजना छ, 1v एकजना छन्। सो यता पछाडि छ 1v1 को सिचुएसनमा भए अगाडि रहेको छ 1v4 को सिचुएसन। सो के गर्ने छन् त हाम्रो फेयरलेसले?
यही नै हो मौका। एक्स क्युबले राम्रो नेटको तयारी गरिदियो भने, राम्रो नेटको तयारी गरिदियो भने 3 किल एकैचोटि पाउनेछन् भने L1हरूले फुल पुस गरिसकेको छन्। एन्ड I think L1हरूलाई अझ पनि थाहा छैन कि त्यहाँनिर एक्स क्युब पनि छन् भनेर एकजना। सो एक्स क्युबको सबजना केडीको सबजना रिभाइभ हुन सफल भइसकेको छन्, बट केभीको फेरि दुईजना नक, अब बाँकी थियो एकजना, त्यो पनि डेड। त्यसको साथसाथमा L1ले राम्रो गेम खेलेर केडीहरूलाई पुरा फुल वाइप गर्न सफल। अब रहेको छ एक्स क्युबको हातमा 1v4को सिचुएसन। त्यसको साथसाथमा एक्स क्युब पनि dead. Guys, let's go to the Rhinos भनेको त राइट ओ के भयो अचानक?